भाँडाले नै हड्याङ खुस्कायो क्या, भाँडाले हड्याङ खुस्कायो यहाँ। आमामामामामामा। खुसीको आँसु पो आउनु खोज्दैछ त। हाम्रो नयाँ गाडी। पेन्ट क्या हो यस्तो? प्याटप्रुट गयो त यो। मक्केको थियो कि क्या हो? आइज मेरो नयाँ स्कुटी हेर्नु। हेर्नु त, ढोकिया दिदीको यहाँनिर के हो? ढोकिया दिदीको नाम के हो यो? ए, कति साह्रो कालो भइएछ हौ साह्रो। हेलो एभ्रिवान, नमस्ते, welcome to my channel साथीहरू, welcome to my new another vlog। फेरि पनि सदाको झैँ आज अर्को भ्लग त लिएर तपाईँहरूमाझ म आइसकेको छु। अनि आजको मेरो भ्लग त के हो भनिराख्नु पर्दैन, बाई the title तपाईँहरूले थाहा पाइसक्नु भएको छ। आजको दिन चाहिँ मेरो एकदम मेरो खुसीको दिन। म चाहिँ बिहानदेखिको साथीहरू एकदम एक्साइटेड छु होइन। आज चाहिँ मेरो नयाँ स्कुटी लिने दिन हो। Thank you बुढा भन्न चाहन्छु। फर्स्ट अफ अल चाहिँ मेरो बुढालाई धेरै धेरै धन्यवाद होइन, मलाई चाहिँ यो नयाँ स्कुटी किनिदिनु भएकोमा। अनि स्कुटी चाहिँ हिजै हेरेर आइसकेको नि त, यामाहाको सोरुम र होन्डाको सोरुम हिजै गएको होइन। अनि दुइटामा कुन लिने कुन लिने भएर कन्फ्युज पनि भइरहेको थिएँ। अनि त्यही भएर बेलुका पनि भइसकेको थियो, अनि पानी पनि पऱ्यो, त्यही भएर म चाहिँ फर्केर आएँ। अनि बेलुका बुढालाई सोद्धाखेरि चाहिँ बुढाले चाहिँ यामाहा नै लिनु भनेर के भन्छ बुढाले भनिसके पछाडि चाहिँ आज चाहिँ म बिहान बिहान रेडी भएर, रेडी त के भन्नु, लुगासुगा लाएर यहाँनिर दिदी भेनाकोमा आइसकेको छु। एक्लै जाने कुरा आएन, त्यस्तोमा त लानु पऱ्यो आफ्नो फ्यामिलीहरू कोही होइन। अनि दिदी भेनालाई लगेर जाँदैछु म चाहिँ अहिले यामाहाको सोरुममा। बाँकी भिडियो तपाईँहरूलाई त्यहाँ पुगेर राख्ने नै छु, त्यतिन्जेल चाहिँ भिडियोलाई स्किप नगर्नु होला साथीहरू। ल त गाइजहरू, याहु, अब हिँड्ने है स्कुटी किन्नको लागि। अहिले जाँदा चाहिँ हिँड्दै हिँड्दै, हिँड्दै त होइन, जाँदाखेरि चाहिँ सफारीमा, आउँदाखेरि भरे नयाँ स्कुटीमा आइन्छ। मेरो पनि सपना पुरा भयो स्कुटी किन्ने। हुन त पहिला पनि थियो मेरो, पहिला पनि नकिन्ने होइन, तर पहिला अब पहिल्यै किनेर पनि बिग्रेर पनि मेरो चाहिँ फ्यालिदिएको होइन। अनि त्यसपछि त्यतिकै अब बाहिर विदेशमा बसेँ, यताउता बसेँ, विदेशबाट आएर चाहिँ किनेको थिइनँ क्या। आएको नि लगभग 2-3 वर्ष भइसक्यो। 3 वर्ष चाहिँ म एकदम दुःख गरेँ, खुट्टाले हिँडेँ, सफारीमा हिँडेँ, टेम्पोमा हिँडेँ। अनि साह्रै माया गरेर दया गरेर यसपालि चाहिँ बुढाले स्कुटी किनिदिने भन्नुभएको छ। जाँदैछौँ हामी चाहिँ। ल। के अरे? कसले? ए, मैले? ए, खानु त भयो एक बारको जिन्दगीमा। ल, गएको स्कुटी किन्न अब। आउँदा त नयाँ स्कुटीमा आउने अब। हाँ? ल, हिँड। मलाई चाहिँ क्या गाइजहरू, दिदीले क्या के लगाएको हौ यस्तो पेन्टमा यो आमा खालके भेस्ट भन्दै भन्दै कराउँदै थियो कि। अनि हामी आमा त हो नि, अनि आमाले के तरुनी जस्तो लाग्छ त नि भनेको नि। अब 17-18 वर्षको छोरी छ होइन, अब आमै त हो नि होइन। अब अलिक दिनमा, अलिक वर्षमा त छोरीले बिहे गरेर आमा होइन बोजू पो बनाइदिन्छ होइन त गाइजहरू। कराउँछ के, पेन्ट लगाएको छ मुनि चाहिँ, अनि माथि चाहिँ आमा भेस्ट लगाएको छ, बुढी भेस्ट भन्दै कराउँछ क्या। अनि आमै त हो नि होइन त गाइजहरू, कति त राम्रो देखेको छैन र, गर्मीमा के लगाउनु त नि शीतल। आमा देखोस् कि बोजू देखोस्, आफूलाई जिउमा कम्फर्टेबल छ भने मलाई चाहिँ त्यस्तो वास्ता लाग्दैन है। अब भुँडी नै सुडी छोडिदे।
कहिले यस्तो हुन्छ, यस्तो?
अरे।
एक्सर्साइज गरे पनि, हाँ? कहिले यस्तो हुन्छ?
कस्तो देखेछ? छैन, ठिकै छ त।
यहाँ हेर्न,
आमा त औँठी लगाइहालेछ। ल, ल गाइजहरू, सफारी आयो। ए, आजको मेरो यो सफारीको यात्रा चाहिँ अन्तिम हुनेछ है। अबदेखि गयो छोरीको सफारीमा, टेम्पूमा खुट्टाले हिँड्ने दिन गयो गाइजहरू।
यो पनि रिजर्भ कि गोटाबन्दी हो?
अब गोटाकन्ती जानुपर्ने तलसम्म जाँदैन नि, रिजर्भै जान्छ नि। यो रिजर्भमा हिँड्दा सबैतिर गोटाकन्ती लाग्दैन नि त, रुटमा लाग्दैन होइन। रिजर्भ हिँड्दा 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 हड्याङ मस्क्यो क्या, यहाँ टेम्पो भाडा लिएर हड्याङ मस्केर चाहिँ बुढालाई दुखेछ पोखेको। अनि लु किन्न त किन भनेर यसपालि चाहिँ बुढाले किनिदिनु भयो होइन। ल टेम्पोमा यो चाहिँ मेरो तल त्यो यामाहा सोरुम कति हो? 100 रुपियाँ है। ल चढ। अँ, त्यो यामाहा सोरुम ठ्याक्कै। इन्जिनियर कहाँ छ?
फोनै ल्याइन। माथिल्लो छ।
यसले चाहिँ त बहिनीलाई पठाउन खुर्र।
त्यहाँ बाँधिदिनु नि त। भन्नु त।
चढ। त्यसलाई पनि अब यो टेम्पोमा अन्तिम दिन हो।
चाबी खोल्दैन।
आजदेखि त आफ्नै स्कुटीमा चढ्छेस्। आयो स्कुटी टेम्पूमा सफारीमा हिँड्दा हिँड्दा यहाँ भाँडाले नै होड्याङ खुस्कायो क्या, भाँडाले होड्याङ खुस्कायो यहाँ।
भाँडै
एक बारको जिन्दगानीमा एक बार लगानी गर्ने हो, आनन्दले बस्ने हो बरु। यस्तै लिने हो रातोमा।
बाहिर उफ्रिँदैन।
उफ्रिँदैन त्यसले फेरि हेर्नै पर्छ क्या उयो।
उफ्रिँदैन, बानी भइसकेको छ उसको। रमी त हेर्नै पर्छ नि उसलाई त।
रमिता हेर्नै पर्छ, मान्दैन रमिता हेरेन। ऊ देब्रेपट्टि यामाको सोरुम। होइन तल हौ।
ए यही हो गेट, ऊ गेट
त्यो देख्नु भएको थिएन बुढो तपाईँले सुरु।
यहीँ हो। ल त गाइजहरू आइपुग्यो है हामी चाहिँ यामाहाको सोरुममा। हिजो पनि आएर हेरेर चाहिँ गइसकेको छौँ। अब आज फेरि अब हिजो हेरेको होइन, अनि एकैचोटि अब हत्तै लिने कुरा होइन, सोच्नु पऱ्यो, सरसल्लाह गर्नु पऱ्यो, घर सल्लाह मिलाउनु पऱ्यो होइन। ल अब भेना मलाई चाहिँ त्यति आइडिया हुँदैन क्या अब यस्तोहरूको बारेमा, अनि भेनालाई क्या भेनाले चाहिँ सबैले बुझिदिनुहुन्छ नि त।
मिकी पनि आज नयाँ स्कुटर हुन्छ।
अनि ल हामी चाहिँ आयौँ नयाँ स्कुटी लिनको लागि। आउँदाखेरि सफारीमा आएको छौँ, जाँदाखेरि चाहिँ नयाँ स्कुटीमा जाने हो। सरर मिकी कहाँ गएको?
त्यो पहेँलो कलर उयो हो।
बुढो कस्तो लागिरहेछ सालीले स्कुटर किन्ने खुसियालीमा?
यो
सालीले स्कुटर किन्ने।
यो हो र भाइले भनेको?
भाइले भनेको
अन्त हरियो हरियो खालको छ है। उयो हो भाइले भनेको त होइन भेना?
अँ यही हो।
मलाई त यो मन परिरहेछ यो।
भनेको
यसमा चाहिँ कुन कुन कलर छ हौ?
रातो।
ब्ल्याक दुइटा मात्रै हो, अरू कलर पनि आउँछ?
रातो भनेको थियो।
हजुर।
अन्त रातै राम्रो छ हौ। अँ
यो चाहिँ कसरी छ स्कुटर?
यो हेरेको मैले चाहिँ रेटमा
तिनवटा कलरमा आउँछ, कालो, व्हाइट अनि रेड।
अनि यो हरियो?
त्यो पनि यो तिनवटा।
33। आमामामा, मैले हेरेको चाहिँ यो हो होइन। यसको प्राइस हेरिहाल्नु न यहाँनिर, फेरि अहिले अफरहरू केही रहेन रहेछ क्या, डिस्काउन्ट।
यो चाहिँ 28,900 फरक भनेको यो विलमा कलर मात्रै फरक हो यो दुइटामा। अनि यो चाहिँ अनि 3,09,900।
यो चाहिँ ल ल ल,
योभन्दा अलिकति अपडेट, अलिकति अर्को हेर्नुहुन्छ भने यस्तै विलमा कलरवाला हेर्नुहुन्छ भने 3,15,000, 3,14,900 छ।
ठिक छ, यही ठिक छ।
त्यो चाहिँ यस्तो निलोमा छ, यस्तो कलर निलोमा।
हेलमेट चाहिँ यता रहेछ। यो रातो लानुपर्ने
होइन, पहिला
ए अन्त ल गाइजहरू, मैले हेरेको प्राइसको चाहिँ ब्ल्याकमा र रेडमा मात्रै रहेछ नि त अहिले कलर एभाइलेबल होइन। अनि मलाई रेड पनि मन परिरहेको थियो, अब रेडै लाने यो लाने चाहिँ मैले चाहिँ यहाँनिर के भन्ने रेड लाने चाहिँ मैले निदो गरेँ। कस्तो छ गाइजहरू हेरिदिनु होला। चलाएको मेरो पहिलाको स्कुटी चाहिँ हरियो छ क्या, महिन्द्राको रोडियो भने हरियोमा थियो होइन, अलिक चकिलो कलर मनपर्छ क्या, ब्ल्याक चाहिँ अलिक मन परेन होइन। मन चाहिँ मेरो बुढाले चाहिँ फेरि ग्रिन, आर्मी ग्रिन खालको कलरको मन पराएको थियो, त्यो रहेन रहेछ अहिले एभाइलेबल रहेन रहेछ। यो मैले हेरेको प्राइसमा चाहिँ दुइटा मात्रै कलर रहेछ क्या, त्यही भएर ब्ल्याक भन्दा चाहिँ रेडै राम्रो भनेर चाहिँ मैले चाहिँ रेड लिने डिसिजन गरेँ। अब हाम्रो यहाँभित्र पेमेन्टको हाम्रो के कस्तो छ, अफर के छ, डिस्काउन्ट के छ भनेर भित्र बुझ्न जाँदैछु है। मेरो चाहिँ यहाँ सबै भइसक्यो। अनि यहाँनिर नम्बर पनि टाँसिदिइसक्यो। यहाँ चेक गर्नु लानुभएको छ पछाडि ग्यारेजमा, सफा गरिदिँदै हुनुहुन्छ यहाँनिर। रातो रङको लिएँ गाइजहरू, रेड कलरको लिएँ। अब अहिले चाहिँ एकदम डिजिटलको जमाना छ कि यहाँ क्यास पेमेन्ट परेन, हामीले चाहिँ क्युआरमै पेमेन्ट गर्न आँटेको।
अब त्यो मैले ल्याउनु पर्ने चाहिँ मलाई दिनु नि।
ए होइन, फोटो खिचेर लानुहुन्छ भन्नु खोजेको मैले चाहिँ।
क्युआरमै
फोटो खिच्दा भइहाल्छ। ए वाट्सएप चलाउनुहुन्छ? यो नम्बरमा छ। त्यसो भए त्यही नम्बरमा वाट्सएप गर्छु।
त गाइजहरू, हाम्रो सबै काम भइसक्यो, पेमेन्ट पनि भइसक्यो। अहिले त डिजिटल त्यो के क्युआरमा गरौँ भनेको पनि भएन नि, चेकै काटेर दिनुभयो भेनाले। अनि यहाँ मेरो गाडी ढ्यान्ट्यान धोएर सफा भएर रेडी भएर यहाँनिर छ है, रेडी गेट सेटमा छ है। ल नयाँ मेरो स्कुटी ढ्यान्ट्यान ढिस। ल ल हेर्ने के तेरो गाडी, कसको गाडी हो यो? लु ल त मेरो यो नम्बर पनि मैले आफै छानेको, छान्नु पाइँदो रहेछ। अनि अहिले चाहिँ यो रहेछ क्या नम्बर एभाइलेबल 9598। मैले चाहिँ सजिलो होस् भनेर चाहिँ छानेको। ल मेरो गिफ्ट पनि आइपुग्यो। के के पाइँदो रहेछ गिफ्ट?
हेलमेट,
ल हेलमेट,
बाइक छोप्ने कभर,
यो मेरो गिफ्ट आयो,
बाइक छोप्ने कभर, अनि एउटा म्याट।
बाइक छोप्ने कभर, म्याट। ल के छोरा, अब यो आफ्नै हो, यो बस्ने, उसलाई चढ्ने बानी छ क्या फेरि।
मिकी हट हट, यो राख्ने अनि बस्छ। ल बस अब, अब बस्दा भयो।
ल
अनि एउटा क्लिपिङ
ल
एन्टी लक यहीँबाट छ हजुरलाई डिक्की खोल्नलाई।
यहाँ भिडियो गर्दा दिदी
हेलमेट कहाँ लगेको?
कालो कालै सुहाउँछ हौ, रातो त के लाउनु झिलिक्कै है, साडीको ब्लाउज मिलाए जस्तो। ल खिच त, खिचिरहेको छ। ल ल गाइजहरू,
अस्ति पनि यहीँ किनेको होइन हाम्रो पनि।
ल उद्घाटन गरेँ गाइजहरू नयाँ स्कुटी। सबैभन्दा सर्वप्रथम चाहिँ thank you बुढा भन्न चाहन्छु, अनि thank you मेरो भेनालाई पनि, मलाई यहाँ हेल्प गरिदिनु भएकोमा।
भेनालाई भन्न मेन त।
कस्तो मेन चाहिँ यहाँ मेरो भेनालाई पनि thank you, अनि साथसाथै मेरो दिदीलाई पनि thank you होइन। अहिले चाहिँ मसँग अब के को लागि thank you भन्नुहुन्छ भने मसँग अहिले ठ्याक्क क्यास थिएन नि त, अनि भेनाले मलाई यहाँ अहिले क्यासको लागि हेल्प गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँ खुसीको आँसु पो आउनु खोज्दैछ त, खुसीको आँसु पो आउनु खोज्दैछ त। ल
पहिल्यै कुदाइसकेको नि स्कुटरले।
अब गएँ मेरो पनि सफारीमा खुट्टाले हिँड्ने दिन गएँ साथीहरू, अब सरर हिँडिन्छ आफ्नो स्कुटीमा।
है स्कुटर नबस्नु आउने है।
ल लु ल
म हजुरको फोटो खिचिदिन्छु, दिनु मलाई।
भिडियो हाले
ल
भिडियो बनाइदिनु।
भिडियो यसो भ्लग बनाउँछु क्या म, चाबी दिनु हुँदो रहेछ क्या अगाडि कि पछाडि।
ए भयो यहीँबाट।
त्यो घरमा लगेर राख्नु।
चाबी हाल्ने लगिहाल्छु।
ल यहाँमा चाहिँ हाम्रो फेभरेट यही हो।
तिजको पार्टी हुन्छ होइन,
हुन्छ हुन्छ, बोलाउँछ।
अब यो पनि अब बिस्तारो एक्सचेन्ज गरेर अर्को लिने यहीँनिर।
हामीलाई बोलाउनु भएको थियो नि त। अब हामी दुईजना अब तिजमा आउनु पर्यो।
ल ल धन्यवाद तपाईँहरूलाई पनि।
पहिला मैले स्कुटर किन्ने बित्तिकै तिज भएको थियो क्या।
हस् हुन्छ, हस् हस्।
आउनु पनि छिटो छिटो आउनु।
अन्त ठ्याक्क तिजको बेला
होइन तिजमै पो बुढो पहिला पनि किन्ने बित्तिकै तिजमा बोलाएको, यो पनि ठ्याक्कै पो जुर्यो त, तिजमै पो जुर्दो रहेछ हाम्रो त।
ठिकै छ, उहाँलाई फोन गर्छु कि म, अनि आउनु न, दुवैजना
हुन्छ।
त्यो किनेको त्यसै 10-15 दिनमा तिज आएको थियो।
आउनु है।
म लागेँ ल।
ल त्यो त्यहाँ आउनु ल, फोन गर्छु ल, हामी पहिला जान्छौँ चेक गर्नु।
बुढो घर गएर आउने कि
ल ल अब चाहिँ हामी नयाँ स्कुटीमा चढेर जान्छौँ खाजा
तपाईँ घर गएर आउने कि पहिला स्कुटर आउने? कतिमा लिएर आउनु भनेको नि भेनालाई छतासँग
लिएर आउनु पर्छ, बोक्नु पर्छ होला नि त, माग्न कति छ। अब चाहिँ हामी जान्छौँ हल्का चिसो तातो खानाको लागि होइन। बिहान हिँडेको घरबाट खुसीले क्या एक्साइटेड भएर केही नखाइकन हिँडिरहेछौँ। अब जान्छौँ हामी दिदीबहिनी नयाँ स्कुटीमा सरर जिन्केन रामेन हाउस। त्यहाँ चाहिँ गएको दुईचोटि भयो हामी होइन, हाम्रो अनलकी के दुईचोटि जाँदाखेरि एकचोटि जाँदाखेरि चाहिँ बन्द थियो होइन, अस्ति जाँदाखेरि चाहिँ फेरि 1 बजे खुल्दो रहेछ अनि भर्खर पकाउँदो रहेछ क्या, अनि टाइम लाग्दो रहेछ, अनि त्यति बेला पनि भएन। अनि आज जाँदैछु, आजसँग चाहिँ हाम्रो थर्ड टाइम हो, हेरौँ के हुन्छ। त जिन्केन रामेन चाहिँ खानु जुरेको छ कि छैन। यहाँबाट नजिकै हो नि त, यहाँबाट उति सत्य जाने त हो। ल कुदाएर देखाइदे,
निकै झर्ना एकछिन झर्ना
झर्दैन हौ, कुदा न त नि। ए साङले बटारिन्छ होला नि त, म त कराउँछु नि गएर।
साङ्ली हेर्न नयाँ भनेको नयाँ
ल लगाइदे रान सर।
हाम्रो नयाँ गाडी कुदाउने
ल कुदा नि त, म पछाडि चढ्छु कि म ल टेस्टिङ भयो।
होइन, कुदैन खिचिदिनु कुदाएको।
ल अब मेरो खिच यहीँबाट बनाउनु पऱ्यो। ल ल गाइजहरू आज चाहिँ 3 चोटिको बादमा हामीलाई बल्ल खानु जुऱ्यो। आज चाहिँ रहेछ, अस्ति आउँदाखेरि थिएन, बनाएकै थिएन, सुप पाक्दैछ भन्यो।
त्योभन्दा अगाडि आउँदाखेरि चाहिँ बन्द क्लोज नै थियो। अनि आज चाहिँ ठक्क जुर्यो हामीलाई। हामी चाहिँ यहाँ ठक्क स्कुटी किनिसकेर खाजा खानु यता आएको छौँ। हेर्नु न बस्ने ठाउँ कति राम्रो शीतल।
यहाँ खिच्नु मेरो, यहाँबाट खिच्नु न।
फोटो
होइन हौ, फोटो पनि खिच्दै।
भिडियो। ए हेर्नु न गाइजहरू, ढोकदियाकोमा किनेको पेन क्या हो यस्तो प्याटप्लुट गयो त। यो मक्केको थियो कि क्या हो, कि टाइटै भएर हो यस्तो हुन्छ। यो त ब्याङबुङ भइगयो, सबै पेनको कलर आएको हेर्न। छ
भेना प्रतिमाले।
कति कराएको मिकी। ल चिकन रामेन त है, यसलाई यसरी अल्छी लाग्छ। मैले चिनेको जस्तो लाग्यो। तपाईँको यहाँनिर आएको नि आइसक्नु तिनचोटि भयो। एकचोटि आउँदा चाहिँ बन्द थियो होइन, अस्ति आउँदा चाहिँ टाइम लाग्छ भन्नुभयो, अनि आज पनि आएको।
मस्किरहेको छ त हुन।
ल हाम्रो आयो है
हेलो, अब मैसँग छ नि, अब अघि चाहिँ केही भन्दैन, के गर्ने, भात खाने?
जिन्केन। ल जिन्केन रामेन हाम्रो आयो। यहाँ चाहिँ सेल्फ सर्भिस छ होइन।
हेलो,
कुन पोर्क यो?
तिन त्यो यो र यो चिकन, यो पोर्क।
यो पोर्क हो। यस्तो त छ त, अहिले मैले गरेको भए चाहिँ मलाई कराउँथ्यो यसले कि।
मिठो छ दामी। ल हाम्रो रामेन पनि आयो। अब चाहिँ हामी खानु सुरु। कि काँटा ल्याइदिउँ कि
के हो यो? के काटेको थियो?
काँटा ल्याइदिउँ कि चप्सीकै खाने? ल अब म पनि खानु सुरु गरेँ साथीहरू। यो चाहिँ मेरो फर्स्ट है, फर्स्ट ट्राई है। अस्ति खाएको उता चपस्टिकको चाहिँ मिठै थियो, यहाँको चाहिँ फर्स्ट ट्राई है। कस्तो छ भन्दा मिठो छ, दामी। खानुपर्छ क्या यस्तो, कति खानु त, खालि अमिलो पिरो। ल भेना पनि खाँदै हुनुहुन्छ दिदी र भेना चाहिँ पर्क, म चाहिँ चिकनमा खाएको है। यो चाहिँ मेरो है गाइजहरू, म नि अब खान सुरु गरेँ।
होइन,
काँटा माग्दिनु तँलाई पनि काँटा। ल म चाहिँ काँटाले खाने हो रे। ल भेनालाई पनि दिएँ एउटा, म चाहिँ यस्तै नै खानु पर्यो।
आउँछ।
ल त गाइजहरू, हामीले चाहिँ सुप बनाइसक्यौँ। यो चाहिँ मेरो छ, मिठो लाग्यो, डम्म हुँदो रहेछ। थोथोरे खानेलाई हो भने त, थोथोरे खाने मान्छे हो भने चाहिँ दुईजना अगाउँदो रहेछ, अलिक धेरै खाने हो भने चाहिँ एकजनालाई ठिक्क हुने रहेछ है। ल अब पैसा तिर्नु जाउँ ल। अहिले माछा ल जाने, अब यता खोल्दै त है, हेर्दैछ छोडेर गयो भनेर बिचरा। जाने जाने जाने, छोड्यो भनेर हेर्दैछ। ल आयो, ल टम्म भयो गाइज, मिठो लाग्यो। ए अरट्ठै हुने रहेछ नि त। तपाईँहरू चाहिँ कोही थोथोरै खाने हुनुहुन्छ भने चाहिँ दुईजनाको लागि माग्नु होला एउटा, धेरै हुँदो रहेछ कि। अलिक मजाले गजबले खाने हुनुहुन्छ भने चाहिँ एउटाले ठिकै हुन्छ कि, अलिअलि थोथोरे थोथोरै खाने। हामी त अब डाइटिङ गर्दैछौँ नि त होइन, अनि त्यही भएर थोथोरै खानुपर्छ। अनि धेरै मगाएको, तिनवटा मगाएको अरट्ठै भएर फाल्नु पनि त्यत्रो महँगो पैसा सरेको फाल्नु पनि लोभ लाग्यो, जबरजस्ती खाइदिएको अरट्ठै भए। ल मेरो नयाँ स्कुटी चाहिँ यहाँ बसिरहनु भएको छ है गाइजहरू। ल यहाँ अब भोलितिर, आज भ्याउँदिनँ, अब भोलितिर नम्बर प्लेट हाल्छु। अनि थुप्रो छ कामहरू, अब यो स्कुटी किन्नु भन्नु पो त साह्रो हो भने किन्यो, पाल्नु कम्ती गाह्रो पर्छ यसलाई, पाल्नु स्याहार्नु सुसार्नु आमा यसको के के भनौँ, ए दुनियाँदारी हुन्छ हौ, खर्च त कति हो कति। मिके आऊ यता, यो त तँलाई म घरमा छोडिदिन्छु है, कस्तो रहेछ भने जाने अब। ल त गाइस, अब हामी गएको माइती घर जानु पऱ्यो नि अब नयाँ स्कुटीको दर्शन गराउनको लागि। अनि आज स्कुटी किनेको उपलक्ष्यमा सानो हल्का पार्टी, पार्टी त के भन्नु, यसो घरमा आमा बाबालाई यसो मिठो मसिनो बनाएर खुवाउने सोच गरेको छौँ। अब हामी सिधै गएको हाम्रो माइती घर। ल त गाइजहरू, नयाँ स्कुटीमा फुल ट्याङ्की गरियो, पेट्रोल पनि पेट्रोल भर्न आइयो यहाँनिर। फुल ट्याङ्की हालेको छौँ, अब कति थाम्दो रहेछ यसले, कति माइलेज दिँदो रहेछ भन्ने कुरा पनि थाहा हुन्छ। आज 26 गते, 26, 27 होइन, आज 27 गते किनेको होइन, फुल ट्याङ्की हाल्यौँ कि अब कति माइलेज दिँदो रहेछ कति थाहा हुन्छ, कति थाम्दो रहेछ है। एक महिना थाम्छ होला, कहीँ त जाँदिनँ म। आइज मेरो नयाँ स्कुटी हेर्नु।
नयाँ स्कुटी आयो हाम्रो दिदीको। भरे भन्छु।
नयाँ स्कुटी मेरो मन पर्यो, कलर हेर्नु त, हेर्नु त।
राम्रो लाग्यो।
ल जानु ढोग्नु नयाँ स्कुटीलाई। ल ल, मेरो आमाले यहाँ मेरो नयाँ स्कुटीको दर्शन।
अब तपाईँले हस्पिटल जाँदा लिनु आउनु पर्ने।
स्कुटी नै नहुँदा त गरिदिरहेको छु, हुँदा गरिदिनु होला त।
ल्याउनु गर्छु भनेर
रक्षा गर्नु, रक्षा गर्नु, कहीँ कतैबाट गाली वचन खान नलाउनु है, गाली वचन खान नलाउनु, सेवा राम्रो गर्नु, कसैको हातमा नपरोस् है।
हस्पिटल लिनु जाने उता उता गर्ने भनेर के अरे दिदीले टाइम लिएर आउनु पऱ्यो भने त स्कुल छुट्टी भएछ
तिम्रो पनि आयुभरि हामी चलाउनु पाऊँ, केले पनि अपजस नपाऊ है, कसैले अपजस नलागोस्, कसैको अपजस नहोस् हामीलाई होइन।
ल
कुशल कर्म बाबा रक्षा गर, जहीँ जाँदा पनि सही सलामत चाहिँ तिमीले घरमा भित्राउनुपर्छ है।
नयाँ स्कुटीलाई पनि पूजा गर्ने भइसक्यो मम्मीले। सही सलामत जहाँ जाँदा पनि सही सलामत घर ल्याइ पुऱ्याउनु पर्ने अरे, कुनै दुःख दुर्घटना नहोस् अरे। ल गर्मी भएर मरेँ म त। ल त गाइजहरू, आज चाहिँ फेरि अर्को खुसीको कुरा पनि छ, तपाईँहरूलाई मैले भन्नै बिर्सिरहेको। आज चाहिँ साउन 27 गतेको दिन मेरो आमाको जन्मदिन पनि हो। यो चाहिँ सरप्राइज राखेको तपाईँहरूलाई, ठ्याक्क आमाको जन्मदिन पारेर मैले पनि किनेको रातो स्कुटी। अब यहाँ आमालाई केक एउटा अब आउँदा आउँदा आउँदै ल्याउनु पर्यो भनेको कि यहाँ मेरो क्यास पैसा सकिहाल्यो नि त।
त्यसो भन न,
अनि अब यहाँ एटिएमबाट पैसा झिक्छु होइन, अनि आमालाई केक किनिदिनु आँटेको।
आमालाई लगेर जानु न नयाँ स्कुटीमा चढाउनु।
ल आमा, तपाईँलाई 71औँ जन्मदिनको हार्दिक हार्दिक धेरै धेरै शुभकामना।
आमालाई लगेर जानु न नयाँ स्कुटीमा। त्यता त हो 70 होला हौ।
लौ बधाई छ।
71 वर्षमा लाग्नुभयो, के खानु?
70 70 हो, 70 हो,
71 लाग्नुभयो नि अब,
70 पुग्नु
अन्त 70 पुगेपछि 71 लागेन त, लागेको भनेको त मैले टेक्नुभयो क्या।
टेकेँ आजदेखि।
अनि अब यहाँ केक लिनु जानु आँटेको कि, अनि सोधेको नि मम्मीलाई चाहिँ हाम्रो कालो खालको केक मनपर्छ, कुन कुन खालको केक खानुहुने अरे?
कालो ल्याउ न नानीलाई।
वा
मलाई त्यस्ता खाना लाउन कुनै भरोसा छैन मलाई।
कालो खालको केक मन पराउनुहुन्छ क्या, कालो खालको भनेको चाहिँ ब्ल्याक फरेस्ट मन पराउनुहुन्छ।
मलाई छोराछोरी आमाहरूलाई सम्झेर खुसी लाग्छ।
अब म चाहिँ लुगासुगा फेरिसकेँ होइन, गर्मी भएर देखिहाल्नु भयो होला। अघि ढोकदिया दिदीको प्यान्ट कस्तो हालत भयो होइन। ढोकदिया दिदीलाई म भोलि जान्छु कम्प्लेन गर्नको लागि ढोकदिया दिदीलाई।
चाहरू पनि च्यातिन्छ होला है, पैसा दिन्छ कि दिँदैन तिर्दा?
अनि के भन्छ, अब केक किन्नु जाने यिनीहरूलाई पठाउन आँटेको छु कालो खालको।
खोले त हेर।
आज ठ्याक्कै मैले चाहिँ आमाकै जन्मदिन, आज आमाको जन्मदिन भनेर थाहा थियो कि, तर स्कुटी ठ्याक्कै आजै परेछ क्या ठ्याक्कै।
होइन कस्तो राम्रो यस्तै लाउनु हो र अघि आउँदा काटेर मकेको रहेछ।
अब पछिसम्म बिहे हुन्छ बानी आमाको जन्मदिनमा किनेको भनेर।
कुहेको यो
ल्याउनु त मम्मी, मकेको रहेछ यता ल्याउनु त।
ची यस्तो कुहेको, यस्तो कुहेको,
लु गर्नु त, गर्नु त, च्यात्नु त, हेर्नु त ढोकदिया दिदीको यहाँनिर के हो, ढोकदिया दिदीकोमा के हो यो?
नगर्नु न, च्यातिहाल्छ नि त्यो त काटेपछि।
कुहेको छि।
ल त हामी चाहिँ यहाँ भदैनीले लिन आएको, अनि यहाँ लिँदै लिँदै बजार जानुपर्ने छ केक लिनुको लागि। आयो Sami, what is this? What is this? Huh? Sami, what is this? What is this?
बुबुजीको नयाँ Scooty हौ,
बुझीको नयाँ स्कुटी कस्तो छ? मन पऱ्यो मन परेन? लु चढ।
खै वाउ भनेको
ए वाउ भन न त।
कुन कलरको रहेछ फुपूजीको स्कुटी?
हजुर, ग्रिन।
मन परेको मन परेन, मन परेको गाइस भन्छ।
मम्पर गाइस, मिक्की चाहिँ कहाँ छ होला?
लु अब आज आमाको बर्थडे पो त, हामी त केक किन्नु गएको खिच्चे आमा।
ए
आज कसको बर्थडे अरे?
आमाको
बस
लु बस,
चक्लेटवाला है।
बस पछाडि पछाडि अगाडि बस्ने, पछाडि बस, अगाडि बस्ने, पछाडि बस्ने।
लु अगाडि बस, लु अगाडि। ल।
आउनु न मम्मी।
अब हामी चाहिँ आमाको लागि केक किन्नु गएको भन न।
मम्मी बस्न।
ल के किन्नु गएको भन्न?
केक किन्नु।
कसको बर्थडे?
आमाको केक खाने।
अनि खै फुपूजीलाई कङ्ग्रेचुलेसन भनेको।
Congratulation to.
Thank you.
अब 1K बनाइदिनु होला। ए अब 2K बनाइदिनु मेरो फुपूको।
आमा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 ।
अनि
ए हेर्नु होला, केक कर्नर देखेर चाहिँ 2K बनाउनु है। स्कुटी कर्नर देखेर चाहिँ 2K बनाउनु भयो नि। अब केक कर्नर देखेर चाहिँ 3K बनाउनु है ल, ठिक छ हजुर।
अनि के चाहियो अरे? के ब्याटन अरे?
हजुर,
के
कुन बटन चाहियो फुपूजीलाई?
कुन बटन?
अँ डायमन्ड के कुन बटन चाहियो अरे?
अस्ति भन्दै थियौ नि।
सिल्भर बटन, कुन बटन चाहियो?
Diamond plate.
Diamond play button, diamond play button चाहियो अरे मेरो भजनीले भनेको।
ए diamond plate चाहियो। यता हेर्न कहाँ उता हेरेको?
अनि हामीहरूसँग फोटो पनि खिचेर मिल्नु है।
ल रहु छ उयो कसरी हो त्यो डल्लो लाने एउटा?
कति अरे यो?
350मा आउँदैन
उतै दिन्छ होला हौ।
अन्त यहाँ दिन्छ जस्तो लाग्छ, त्यहाँ जाउँ त।
त्यस्तै खाले हुन्छ नि मासु।
अब यहाँ आज आमाको बर्थडे, हामी चाहिँ खसीको मासु खान आँटेको होइन, बाबा खानुहुन्न नि त, अब प्रेसर हाई छ। अनि बाबा चाहिँ माछा खाने हुने रे, माछा लिनु आएको छौँ यहाँनिर। यहाँनिर रूपा। अब चाहिँ हामी जाँदैछौँ आमाको लागि केक लिनको लागि, होइन नानी? आमालाई कुन केक मनपर्छ नानी?
चक्लेट।
चक्लेट मन पर्दैन हौ आमालाई त, कालो खालके अरे हौ।
कुन? नै कालो खालको चक्लेट।
तिमी छान नि त ल,
ल मै खान्छु।
लु छान नि त कुन खालके, लु छान त कुन खालके केक मनपर्छ आमालाई? छैन त होला केकै। यो मात्रै हो केक रेडिमेड? कतिको एक पाउन्डकै हो यो? आमाले कालो वाले भन्छ ब्ल्याक फरेस्ट रहँदैन रहेछ नानी, परबाट लैजाउँ ल। तिमी के खाने? आइसक्रिम खाने? हाँ कहाँ पाउँछ त आइसक्रिम? बियर 3टा गरिदिनु होइन, एक्सट्रिम एउटा गरिदिनु, अनि यो डाइट कोक एउटा गरिदिनु। ल ल सबैलाई एक एकवटाको दरले कति दिनु पऱ्यो मैले? 30 रुपियाँ नै छ ठिक्कै।
यहाँ डिक्कीमा हाल्नु होला यिनीहरू त।
सबै। अब मासु पनि किन्नु पऱ्यो है।
खसीको मासु।
ल यहाँनिर खसीको मासु लिन आइयो। ल बुहारीलाई चाहिँ यहाँ पठाइरहेको छु काँक्रा साक्रा किन्नको लागि। अब यहाँ खसीको मासु लग्ने अनि जाने, पानी पनि पर्नु आँटो, पानी तर्क्यो। खाइसकिस्? आज खाने आइसक्रिम? आज खाने? अब यो कुन लाने केक? यो फुलवाला पनि राम्रो है। कति कति छ यो? ब्ल्याक फरेस्ट कति?
बर्थडे केक 600।
अँ ब्ल्याक फरेस्ट 900।
600।
ए वाइट
650।
यो लानु पऱ्यो। यो त 500 है।
हजुर,
यो 500 दिनु नि एउटा।
नाम के लेखिदिनु?
ह्याप्पी बर्थडे आमा लेखिदिनु न।
आमा ए
जुनै लगेमा त टेस्ट एउटै लाग्छ हौ। ब्ल्याक फरेस्टको त बाहिरको चक्लेट मात्रै हो, अलिक फरक हुने भने।
बुबुजी, आमा राम्रो केक खरिद्नु है ल।
हजुर अँ चुपै भेलेको छोरी, भेलेको छोरी राम्रो केक खरिद्नु अरे।
भेले रे त्यो किनिदिनु गोलो गोलो
त्यो रातो हुँदैन, त्यो नकिन, त्यस्तो न केही हुँदैन भित्र, पैसाको मात्रै नाश।
हुन्छ।
ह्याप्पी बर्थडे मम। मम हो? आमा भन्नुभयो नि त। म त मम चाहिँ एम चाहिँ देख्छु र नि। ल केक पनि रेडी भयो। लु जाउँ, लु जाउँ जाउँ जाउँ। रूपा यो मासु के के भयो? झोला झोली झोली त धेरै भयो रूपा।
यो चाहिँ डिक्कीमा हाल्नु यो केक।
लिएर त डिकीमा हाल्छु त्यो। ल सबै हाम्रो सपिङहरू खिचिङ मिचिङ खिचिङ मिचिङ गर्दा गर्दा सपिङ त कति भयो। आमामामा सपिङ सक्यो। अब चाहिँ हामी लागेको घरतिर गाइजहरू, अब घर गएर भेटौँला है।
ल, अब चाहिँ आमामामा, बर्थडे गर्ल।
आएन त के गर्नु?
आजको हाम्रो बर्थडे गर्ल है, के खाँदै हुनुहुन्छ? लु, अब केक काट्ने रेडी हुनु त। ल गाइजहरू, अब खानापिना पकाउँदा पकाउँदै, भेनालाई पर्खिँदा पर्खिँदै यहाँनिर टाइम गइसक्यो कि अब चाहिँ हामी केक काट्ने तर्खर गर्दैछौँ।
ज्वाइँ पर्खेको।
केक काट्ने। आइज छिटो केक काट्ने। आमाको ह्याप्पी बर्थडे ल्याइदिएन, यस्तो यस्तोमा लाउने। खोइ यस्तो आमाको ह्याप्पी बर्थडे लाउने, मिस नेपालले लाउने खोइ।
लगाइदे आमालाई।
कहाँ छ? उ गमला भएकोमा जा त। Happy birthday, birthday to you. आमालाई खुवाइदेऊ न।
ल, खुवाइदिन्छु।
आमाको बर्थडे होइन अनि
मेरो गिफ्ट चाहिँ भोलि ल।
बाँकीमा।
बाँकीमा अब भोलि ल्याइदिउँ भन्नु।
चाहिँदैन मलाई गिफ्ट सिफ्ट केही चाहिँदैन। चाहिँदैन मलाई गिफ्ट चाहिँदैन, आमा सम्झिँदा भइहाल्छ।
चाहिँदैन मलाई गिफ्ट र सिफ्ट, चाहिँदैन मलाई पैसा।
यता र उति गर्दा गर्दै
गयो मेरो पैसो। निरूपण खुवाइदे।
Happy birthday to you. राम्रो राम्रो, लामो लामो।
लामो लामो चाहिँ के?
हो, सुस्वास्थ्य रहनु।
ल।
धेरै वर्ष बाँच्नु।
मेरो ल,
ल्याङ ल्याङ गरिराख्नु। ल्याङ ल्याङ गरिराख्नु।
ल्याङ ल्याङ गरिराख्नु।
अहिले ल्याङ ल्याङ धेरै हुन्छ, पछि त्यही ल्याङ ल्याङ माया हुन्छ होला।
म खुवाइदिन्छु आमालाई, ल्याउ न हौ। यो चाहिँ ल।
यो चाहिँ
ल, कता गयो?
ल्याङ ल्याङ त गर्दा माया लाग्छ नि, साह्रै ल्याङ ल्याङ गर्नुहुन्छ र त हौ।
एकछिन है। ल्याइदिन्छु। खाइदिउँ अहिले कपै। सारामा लगिदिन्छु। खाइन अनि केक। केक खान्छ, खान्न? खान्छस् केक?
खान्छु, खान्छु।
बाजेलाई अलिकति बाउलाई हालिदिनु।
पापालाई। यसलाई दिउँ न पहिला। ल, गाइजहरू, हाम्रो चाहिँ छोटो मिठो मम्मीको बर्थडे पनि सेलिब्रेसन गरियो। अनि आज मेरो स्कुटी किनेको दिन, आज मेरो स्कुटी किनेको दिन र मेरो मम्मीको जन्मदिन चाहिँ एकै दिन पर्यो। त्यो एकदम कोइन्सिडेन्ट नै भयो कि आज मलाई आमाको बर्थडे भनेर म चाहिँ बिर्सिरहेको थिएँ। ठ्याक्कै आज स्कुटी किन्नु गयो होइन, अनि नयाँ स्कुटी किनेर चाहिँ आमाकोमा आएको स्कुटी देखाउनुको लागि। फेरि ठ्याक्कै आज साउन 27 गते परेछ आमाको बर्थडे, ठ्याक्कै जुरियो चाहिँ एकदमै राम्रो कोइन्सिडेन्ट भयो है। ल, यहाँ चाहिँ केकहरू यहाँ बाँडिँदैछ। ल, यो चाहिँ मेरो लागि।
लु, गिफ्ट भोलि ल। अब हामी भोलि बजार जाने।
दिदीको र बुहारीको चाहिँ गिफ्ट बाँकी भयो होइन, आज हतार भएर बजार जानु पाएन। मैले चाहिँ यो ल्याइदिइहालेँ सबै, आज मेरो तर्फबाट गरिदिएको मम्मीलाई केक सेक सबै ल्याइदिइहालेँ मैले होइन, मेरो तर्फबाट यही भयो गिफ्ट।
मेरो हातको खानु, ह्याप्पी बर्थडे मामु। खानु न, खानु, खानु न, खानु।